नमस्कार दर्शकवृन्द, आज म तपाईहरु सामु पेन्दा को तरकारी कसरी बनाउने। पेन्दालाई सर्वप्रथम काट्नुपर्छ। भित्रको गुदीलाई नछोइकन बाहिर भएको बोक्रो उकाउने र भित्र एउटा गुदी हुन्छ, त्यो गुदीलाई फालिदिने, त्यो खानु हुँदैन। च्यानलमा आएर पहिलोचोटि भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र एकचोटि पानीमा पखाल्नुपर्छ। मसिनो टुक्रा पार्ने र पानीमा एकचोटि पखाल्ने। यसलाई मसिनो पारेर पहिले बाहिरको बोक्रो निकाल्ने, भित्रको गुदीलाई चाहिँ मिल्काइदिने, वरिपरि चट्ट काट्ने, प्याक्क फुटाउने र फुटेपछि त्यो भित्र गुदी हुन्छ, त्यो गुदी चाहिँ खानु हुँदैन। त्यो गुदीलाई निकालिदिएपछि चट्टसँग मिलाएर काट्ने, सानो टुक्रा पार्ने आफूलाई इच्छा लाग्ने र त्यसलाई चाहिँ सानो टुक्रा पारेपछि पखालिसकेपछि पानीमा एकचोटि उमाल्नुपर्छ। 2 मिनट जति पफ्याउने, धेरै नपफ्याउने होला। पानीमा पखालेपछि 2 मिनट जति उमालिदिने। उमालेपछि त्यसलाई निकालेर त्यो रस चाहिँ फालिदिनुपर्छ। रस खानु हुँदैन किनभने त्यो भित्रको गुदीको रस लागेको हुन्छ, त्यही भएर त्यसलाई पखालेको। पखालिसकेपछि अब त्यसलाई निकाल्ने, तार्ने, पानी तार्ने र एउटा कचौरामा खन्याउने अनि कराई बसाउने। पानी तारिसकेपछि तेल हाल्ने, मेथी फुराउने, खोर्सानी फुराउने इच्छा अनुसार प्याज काटेर प्याज हाल्ने र तरकारी ओइरिने। तरकारी ओइरिसकेपछि त्यसलाई चलाइदिने, बेसार हाल्ने, बेसार पहिले हाल्नु होला, राम्रोसँग चलाउने। बेसार हालिसकेपछि राम्रोसँग चलाइदिने र अलिकति मसला हाल्ने। मसला पनि एकछिन बाफियोस् मसला, एकछिन पकाउने माथिबाट, धेरै नचलाउनु किनभने एकचोटि उसिनिसकेको हुन्छ। अब त्यसलाई राम्रोसँग चलाइदिने। अघि खोर्सानी खराएको भए हाल्नु पर्दैन खोर्सानी, छैन भने खोर्सानीको थोरो हालिदिने र एकछिन पकाएर फेरि त्यसलाई पनि चलाइदिने। त्यसलाई चलाइदिइसकेपछि अब टमाटर भयो टमाटर हाल्ने, इच्छा छ भने, चाहिन्छ भनेदेखि। अब नुन हाल्ने आफ्नो इच्छा अनुसार। टमाटर भयो टमाटर पनि हाल्दा हुन्छ। र एकछिन पकाउनु पर्छ, फेरि पकाउने। अब तयार हुन्छ पकाइसकेपछि। अब एकछिन टमाटर हालेर एकछिन पकाउनु पर्छ। अब तयार भयो। कस्तो लाग्यो भिडियो सब्सक्राइब गर्नु होला।